या विभिन्न खाले अतिवादीहरू अलि बढी विक्षिप्त भएका छन्। तपाईहरू उनीहरूका अभिव्यक्ति सुन्नुभयो, उनीहरूका गतिविधि हेर्नुभयो भने उनीहरू विक्षिप्त भएको कुरा राम्रैसँग देख्न र बुझ्न सकिन्छ। विभिन्न खालका षड्यन्त्र त भइराखेका छन्, यो गठबन्धन तोड्ने, सरकारलाई ढाल्ने धेरै कसरत छन्, तर कसैको केही लाग्ने मैले देखेको छैन। अहिले भर्खरै म प्रधानमन्त्री भएर राम्रो काम सुरु गर्न थालेपछि दुईटा मुद्दा परेका छ। हामीले जनतामा भरोसा र जागरण ल्याउन सकेनौँ भने अघि कमरेड वर्षमानले भने जस्तै त्यो भ्याकुम हुन्छ र त्यो भ्याकुममा गलत विचार र प्रवृत्तिले चाहिँ उठ्ने मौका पाउँछ र त्यो खतरा देखिएका पनि छन्। तर हामी त्यसलाई रोक्न चाहन्छौँ र त्यसलाई हामीले मात्रै रोक्न सक्ने इतिहास र पृष्ठभूमि छ, विचार र मान्यताहरू छ। हामी आफै त्यसको निम्ति तयार नहुँदासम्म त्यो खतराबाट यो देश बच्न सक्दैन। त्यसकारण हामीले अहिले 3 महिने रूपान्तरण अभियान जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेको यो 3 महिनाको त हो, तर यसले लान खोजेको चाहिँ महाधिवेशनसम्म जाँदा एउटा नयाँ विचार संश्लेषणमा एउटा हाम्रो नयाँ पहिचान, हाम्रो आन्दोलनको, हाम्रो पार्टीको र समाजवादको एउटा नयाँ पहिचान स्थापित गर्ने, एउटा नयाँ आन्दोलनको निर्माण गर्ने र देशलाई रूपान्तरणको एउटा नयाँ प्रक्रियातिर लाने रणनीति अन्तर्निहित रहेको कुरा म कमरेडहरूलाई विशेष रूपले भन्न चाहन्छु। त्यसो गर्दा मानिसहरूलाई डोर्याउनको लागि हामी जनावरलाई जस्तो गरेर त डोर्याउन सकिँदैन र हुँदैन पनि। जनावरलाई पछाडिबाट लट्ठीले हानेर लगिन्छ गन्तव्यमा, तर मानिसहरूलाई अगुवाले अगाडिपट्टिबाट उदाहरण प्रस्तुत गरेर कन्भिन्स गरेर मात्रै मानिसहरूलाई अभियानमा लान सकिन्छ। मैले यो प्रक्रियाभित्र धेरै चिज देखेर भोगेर पार्टीभित्रका विभाजनका पीडाहरू र विभिन्न प्रयोगहरू, धेरै प्रयोगहरू कम्युनिस्ट आन्दोलनको एकताको प्रयोगसम्म पनि गरेर विभिन्न रूपमा ती अनुभवहरूको निचोड निकाल्दै अहिले हामी अब नयाँ रूपान्तरणकारी अभियानको निष्कर्षमा आइपुगेका छौँ। र यो फेरि त्यस्तो बेलामा आएका छौँ हामी। हाम्रो शक्ति सङ्ख्यात्मक दृष्टिकोणले ठुलो छैन प्रतिनिधि सभामा या सदनभित्र, हामी सबैलाई थाहा छ। तर इतिहासको तागत, हाम्रो विचार र राजनीतिक मुद्दाको तागत र लिडरसिपले खेलेको भूमिकाको तागतको कारण हामी देशको नेतृत्वमा छौँ। नेतृत्वमा मात्रै छैनौँ, हामीले सरकारको तर्फबाट सामाजिक न्याय, सुशासन र समृद्धिको एउटा नयाँ यात्रा थालनी पनि गरेका छौँ। त्यसले जनतामा एउटा नयाँ आशा र भरोसा जन्मिएको छ। तपाईहरूलाई कहिलेकाहीँ लाग्न पनि सक्छ यो कहाँ गएर टुङ्गिएला, यो निरन्तर अगाडि जान्छ। म के विश्वास दिलाउन चाहन्छु भने यो एउटा नयाँ अभियानको सुरुवात भएको हुनाले, नयाँ निष्कर्षसहित हामी अगाडि बढ्ने कुरा गरेको हुनाले यो रोकिँदैन, यो रोकिँदैन, यो निरन्तर अगाडि जान्छ। म त्यो विश्वास पनि तपाईहरूलाई दिलाउन चाहन्छु। विभिन्न खालका घेराबन्दीहरू, विभिन्न खालका षड्यन्त्रहरू, जालजेलहरू भइरहेका छन्। हामी त्यसको निम्ति त धेरै पहिलेदेखि अभ्यस्त भएकै हौँ। हिजो युद्धकालमा या शान्तिकालमा आएपछि पनि विभिन्न अनुभवहरू हामीले हासिल गरि नै सकेका छौँ। त्यसकारण त्यसले हाम्रो गन्तव्यमा, हाम्रो मिसनमा केही फरक पर्ने मैले देखेको छैन। तपाईहरूले हेर्नुभयो भने सुशासनको पक्षमा चाहे त्यो भुटानी शरणार्थीको कुरा होस्, चाहे त्यो ललिता निवासको कुरा होस्, चाहे तस्करीको सञ्जाल तोड्नको लागि गरिएका प्रयासहरू हुन्। यी सबै पनि समाजवादको आधार तयार पार्ने, समृद्धिको आधार तयार पार्ने अभियान हुनु यतिमा सीमित हुनेवाला छैन। यो अभियान सुरु भयो, अब क्रमशः यो अगाडि बढ्दै जान्छ, बढाउँदै जानुपर्ने हुन्छ। यसले आम जनतामा एकचोटि फेरि माओवादी आन्दोलनप्रति, माओवादी पार्टीप्रति र नेतृत्वप्रति एउटा नयाँ आशा, नयाँ भरोसाको सञ्चार हुँदै गएको छ। तर यो देखेर प्रतिक्रियावादीहरू या अवसरवादीहरू भनौँ या विभिन्न खाले अतिवादीहरू अलि बढी विक्षिप्त भएका छन्। तपाईहरू उनीहरूका अभिव्यक्ति सुन्नुभयो, उनीहरूका गतिविधि हेर्नुभयो भने उनीहरू विक्षिप्त भएको कुरा राम्रैसँग देख्न र बुझ्न सकिन्छ। र कसरी चाहिँ यो नेतृत्वलाई र यो सरकारलाई बदनाम गर्ने भन्नको निम्ति अनेक खालका षड्यन्त्र भएका छन्। जति षड्यन्त्र गरे त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र हाम्रो पार्टीको छवि उज्यालिँदै गएको छ, अझ उज्यालिँदै जान्छ भन्ने मेरो विश्वास छ। त्यसकारण यी कुराहरू यहीँ रोकिनेवाला छैनन्। यो पनि समाजवादी आन्दोलनकै अङ्गका रूपमा सुशासनको एउटा बृहत्तर रणनैतिक अभियानको रूपमा यसलाई लानु छ। हामी यो बीचमा माओवादी कता कता मुर्झाएको जस्तो, हामी माओवादी हौँ भन्न पनि अलि अप्ठ्यारो मान्ने जस्तो, यो चाहिँ परिवर्तनका विरोधीहरू छाती खोलेर माओवादीलाई गाली गर्दै हिँडेको, तर हामी चुपचाप सुनेर हिँड्न पर्या जस्तो जो अवस्था थियो त्यो अवस्था बदल्नको लागि नै हामीले र मैले नेतृत्व तहबाट एउटा आन्दोलन, मेरो दृष्टिमा एउटा नयाँ जनयुद्धको सुरुवात गरेकै हो। यो नयाँ जनयुद्ध हो, यसमा हिंसा हुँदैन, हतियारको प्रयोग हुँदैन, तर यो युद्ध नै हो। त्यसकारण यो युद्धको सुरुवात लिडरसिपबाट नै हुन पर्यो भनेर सुरु गरिएको छ। मलाई विश्वास छ आउने दिनमा यो हजारौँ, लाखौँ र करोडौँ जनताको मन यसले जित्नेछ। मैले एकचोटि फेरि जीवनको यो क्षणमा एउटा नयाँ क्रान्ति थालनी नगर्ने हो भने मेरो चिन्ता के छ भने देश दुर्घटनामा पर्ने खतरा छ। यो परिवर्तन उल्टिने खतरा छ। परिवर्तन उल्टिने मात्रै, त्यसो भएपछि तपाईँ हामी सबै नै कुनै न कुनै रूपले चाहिँ त्यो दुर्घटनाको शिकार हुने खतरा छ। हाम्रो शक्ति मजबुत भएन भने, अलिकति कमजोर जस्तो देखिने बित्तिकै प्रतिक्रियावादीहरूले के के गर्छन् भन्ने तपाईहरूले हामीले भोगिसकेका छौँ। पहिले नै हाम्रो टाउकोमा थुप्रै मुद्दाहरू त छँदैछन्, युद्धकालका मुद्दाहरू मेरै 36वटा जति मुद्दा छन् पहिलाका, अझै ती यो शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गिँदासम्म ती कहीँ न कहीँ रहिराखेकै छन्। अहिले भर्खरै म प्रधानमन्त्री भएर राम्रो काम सुरु गर्न थालेपछि दुईटा मुद्दा परेका छन्, तपाईहरूले त्यो पनि देखिराख्नु भएको छ। तर जब फेरि हामी एक हुने भएर अगाडि जाने भए भनेपछि ती थाती छन्। हामी शक्तिशाली हुँदै गयौँ भने यी केही पनि हुँदैनन्, सबै हामी जित्दै जान्छौँ, कसैको केही लाग्दैन। हामी कमजोर हुँदै गयौँ भने ती आक्रमण बढ्दै जान्छन्। यो इतिहासमा क्रान्ति र प्रतिक्रान्तिको नियम हो। त्यसकारण कमरेडहरू, यो देशको रक्षाको निम्ति, परिवर्तनको रक्षाको निम्ति, हाम्रो आन्दोलनको रक्षाको निम्ति, हाम्रा ती महान शहीदहरू, बेपत्ता योद्धाहरूको त्याग र बलिदानको सम्मानको निम्ति हामीले यो पटक यो रूपान्तरण अभियानलाई हर हालतमा सफल गर्नै पर्छ। अरूतिर होइन, अघि यहाँ आयो पनि हामी आफैतिर फर्कौँ, केही न केही गरिराखौँ। यो 3 महिनामा मैले के गर्ने भन्नेतिरबाट सोचौँ, मैले के गरेर पार्टीलाई, आन्दोलनलाई सहयोग गर्ने सक्छु भन्नेतिर सोचौँ। मलाई विश्वास छ, हेर्नु होला 3 महिनामा विधान सम्मेलनमा पुग्दा हामी नयाँ ठाउँमा उभिनेछौँ। अर्को 3 महिनापछि विशेष अधिवेशनमा जाँदा हाम्रो शक्ति धेरै नै मजबुत भइसक्नेछ। र मलाई लाग्छ अहिले भर्खरै सरकारलाई मैले विभिन्न खालका षड्यन्त्र त भइराखेका छन्, यो गठबन्धन तोड्ने, सरकारलाई ढाल्ने धेरै कसरत छन्, तर कसैको केही लाग्ने मैले देखेको छैन। जति बल गरेका छन् त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र यही हुन्छ। हामीले अझै यो गठबन्धन 5 वर्ष जानेछ, मैले त्यही देखेको छु अहिलेसम्म। त्यस्तो ठुलो केही दुर्घटना भएन भने हामी निरन्तर यो अभियानलाई सफलतातिर लानेछौँ। अहिले अतिवादी विचार प्रवृत्तिहरू कहीँ धार्मिक अतिवादको त कहीँ जातीय अतिवादको चाहिँ माध्यमबाट यो परिवर्तनलाई उल्ट्याउन सकिन्छ कि, माओवादी आन्दोलनलाई कमजोर पार्न सकिन्छ कि भन्ने कसरतहरू छन्। हामी त्यसमा संवेदनशील छौँ। उत्पीडित जातिहरूको, उत्पीडित क्षेत्रको, उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति लडेको माओवादीले मात्रै यी सबै समस्याहरूको समाधान गर्न सक्छ। यो प्रमाणित गर्ने हाम्रो लागि एउटा ऐतिहासिक अवसर पनि हो। यो हामीले मात्रै त्यस खालको अतिवादमाथि विजय हासिल गरेर जातीय एकता र सद्भाव कायम राख्न सक्छौँ। सबै धर्म संस्कृतिप्रति एउटा समान ढङ्गले व्यवहार गर्ने धर्मनिरपेक्षताको लाइन अनुसार जान सक्छौँ। यो प्रमाणित गर्ने पनि हामीलाई अवसर छ। त्यसकारण कमरेडहरू, यो पटकको हाम्रो निर्णय र यो अभियानलाई कसैले पनि हल्का नलिदिनु होला। एकचोटि हामीले मेहनत गऱ्यौँ भने हामी इतिहासमा र नेपाल राष्ट्र निर्माणमा समाजवादको एउटा नयाँ उचाइमा हामी जानेछौँ। किनकि समाजवादी क्रान्ति कसैको नक्कल गरेर हुने कुरा होइन। यो रुसको, चीनको या युरोपको या कहीँको नक्कल गरेर हुँदैन। हामी नेपालीहरूले, हामी नेपालका क्रान्तिकारीहरूले नै हाम्रो बाटो तय गर्नु छ। हाम्रो बाटोको बारेमा एउटा निष्कर्षमा पुग्नु पर्नेछ, एउटा नयाँ विचार संश्लेषण गर्नुपर्नेछ। यही अपिल तपाईँहरूसँग गर्दै र दृढतापूर्वक अगाडि बढ्नुहोस्। हामी पार्टी लिडरसिप र सरकारको नेतृत्व पनि यो पटक यो अभियानलाई सफल पारी छाड्ने प्रतिज्ञामा रहेको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।